माता की।
दोस्रो हजुर, होइन, अब गएर।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव करते नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं भो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। भक्त भक्त भगवंत गुरु चतुर नाम बपु एक, तिनके पद वंदन करूं नासत विघ्न अनेक। अकाल महामृत्यु वरण गरेका यस कुलमा जो जति छन् बितेका, पाहुन सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ श्री भागवतमा प्रणाम। बोलिए भागवत भगवान के, सद्गुरुदेव भगवान के, सिद्धिविनायक गणेश भगवान के। परमंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालयम तडिद्युत विनिन्धुत पीताम्बरधारी भक्तवाञ्छ कल्पतरु कर्तुम अकर्तुम सर्वथा कर्तुम समर्थवान पूर्णब्रह्म परमात्मा श्री राधा गोविन्दको युगल छवि स्वरूप श्रीमद् भागवत महापुराण वाङ्मय प्रतिमूर्ति सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज हामीहरू यो तृतीय दिवसको सायंकालीन महात्म्यको सत्रमा भजन सन्ध्यामा विभिन्न प्रश्नोत्तरको कार्यक्रम लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। सबैभन्दा पहिले सम्पूर्ण स्थानीय देवी देवताका श्री चरणारविन्दमा नमन गर्दै वन्दना गर्दै व्यासमा आसीन गराइएर पूजित अनन्त कोटि देवी देवताहरू लगायत यस घरका पितृहरूलाई स्मरण गर्दै व्यासमा आसीन हुनुभएर श्रीमद् भागवतको मूल पाठलाई श्रवण गराउनुहुने श्रद्धेय गुरु, यस यज्ञका गणपति गुरु लगायत तमाम भूदेव ब्राह्मणहरूका श्री चरणारविन्दमा नतमस्तक हुँदै नमन गर्दै कला गलाका धनी सङ्गीत माधुर्य भक्तिरसद्वारा पूर्णब्रह्म परमात्माको भक्तिरसलाई भक्ति सङ्गीतको माध्यमद्वारा हामी सबैलाई श्रवण गराउँदै आनन्द प्रदान गराउनुहुने कलाका पारखी मित्र भाइ बन्धुहरू, वात्सल्यमती ममतामयी करुणामयी स्नेहमयी मातृशक्तिहरू, भावमय पिताहरू, धर्मप्राण दाजुभाइ अनि दिदीबहिनीहरू, यस गाउँका समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, समाजसेवी, वयोवृद्ध, ज्येष्ठ नागरिक, स्वयंसेवक, राष्ट्रसेवक अनि पत्रकार बन्धु, शिक्षाका प्रेमी, विद्याका प्रेमी साना साना भाइ बहिनीहरू, शिक्षक शिक्षिका, कर्मचारी वर्ग र यो यज्ञको यज्ञ निमन्त्रणलाई स्वीकार गरेर यत्रतत्र सर्वत्रबाट यहाँ एकत्र हुनुभएका तमाम भक्त महानुभावहरू, विशेष गरेर घृतकौशिक गोत्रीय सम्पूर्ण ऋषिमुनिहरूको आशीर्वाद स्वरूप सम्पूर्ण पितृहरूको उद्धारको निमित्त भनेर आयोजना भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तेस्रो दिन पुराण आयोजक परिवारका सम्पूर्ण सदस्यगणहरू, काका श्री शिवप्रसाद, काकी मनोमाया, उहाँका सम्पूर्ण परिवार लगायत दिलीप शर्मा र उहाँका सम्पूर्ण खनाल परिवार, तपाईहरू सबैका अन्तरात्मामा उनै एकमात्र भगवान हरिको वास भएको कारणले गर्दा उनै हरिलाई शतकोटि नमन, अभिवादन, नमस्कार अनि प्रणाम गर्दै आज तपाईहरूकै आयोजनामा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तेस्रो दिनको यो सायंकालीन सत्रबाट व्यासासन, कलाकार मञ्च र विशेष पुराण आयोजक परिवारको तर्फबाट र विशेष व्यासको तर्फबाट तपाईहरू सबैलाई सुस्वागतम सुस्वागतम। सबैले एकचोटि भन्नुहोस् राधे राधे। आउनुहोस्, अब हामी केही समय भागवतको महात्म्यको कथा अनि दिउँसो हामीले जहाँ कथा पुर्याएर छोडेका थियौँ अत्यन्तै सुन्दर भगवानको नामको महिमाको जो प्रसङ्ग रहेको छ, सबैले केही न केही हातमुख जोडेरै आउनुभयो होला है। सबैजना सन्चै हुनुहुन्छ? सन्चै भएर नै यहाँसम्म आइपुग्यो। अझै सन्चै रहनुहोस्, प्रसन्न रहनुहोस्। जबसम्म यो जीवन छ हाँसेर बाँच्न सकौँ, अरूलाई हँसाएर बाँच्न सकौँ। सत्सङ्ग श्रवण गरिसके पछाडि परमात्माको केही न केही कृपा भइसके पछाडि जीवनमा कस्तो लाग्छ भने हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। राधे राधे। यो ऊर्जा, यो उत्साह, यो उमङ्ग, यो हौसला हामीलाई प्राप्त होस्। पछाडिका भाइहरू कोही पनि नबोल्नुहोला र अगाडि पनि केही समय आफ्नो मोबाइललाई गोजीमा राख्नु, उसले पनि एकछिन आराम पाउँछ। केही समय हामी कम्तीमा कथालाई दिउँ समय, हजुरहरू आफै ज्ञानी हुनुहुन्छ। त आउनुहोस्, हामी दिउँसोको कथा प्रसङ्गमा एकछिन प्रवेश गर्नेछौँ। त्यस पछाडि एक अध्याय अहिले गुरुजीले जो महात्म्यको पाठ गर्नुभयो त्यसको पनि हामी कथा सुन्नेछौँ। गुरुदेव शुकदेवले राजा परीक्षितलाई हरिद्वारमा पावनी भागीरथी गङ्गाको तटमा भागवती कथा श्रवण गराउँदै परीक्षितको भाग्य हेर्नुहोस् न, 7 दिनमा मृत्यु हुने श्राप लाग्यो। अहिले हामी थियौँ भने अब तिमी 7 दिन मात्रै बाँच्छौ या तिमी 1 वर्ष बाँच्छौ भनेर कसैबाट ग्यारेन्टी भयो भने कोसँग रिस पोख्नु थियो, कसलाई कुट्नु थियो? राधे राधे, त्यसले मलाई यसो भनेको थियो, आखिरी म त मर्ने रहेछु, त्यसलाई पनि मारेर मर्छु, अनेक भावना हुन्थ्यो होला। तर राजा परीक्षित स्वयं राजा हुँदाहुँदै संसारमा सबैभन्दा कठिन कुरा भनेको त्याग्नु हो। भएको आफ्नो राज्य, आफ्नो परिवार, आफ्नो श्री सम्पत्ति, सम्पत्ति त्याग्न त्यति सजिलो छैन। तर राजा परीक्षितलाई थाहा भयो कि मलाई 7 दिनमा मर्ने श्राप लाग्यो भन्ने बित्तिकै तुरुन्तै सबै थोक छोडिदिनु भयो। हरिद्वारमा गएर बस्नुभएको छ। साधु सन्त महापुरुषहरूलाई कौतूहल भयो, परीक्षितको मृत्यु कसरी हुन्छ? अब हरिद्वारमा त गए, तपस्या गर्दै मर्छन् कि नखाइकन बसेर मर्छन् कि, मर्नु त निश्चित भयो, परीक्षित अब बाँच्दैन, हेर्न भनेर गए। महाप्रयाण भनिन्छ जसलाई, महापुरुषको मृत्युलाई महाप्रयाण भनिन्छ। परीक्षितको मृत्युलाई हेर्न भनेर हजारौं ऋषिहरू जहाँ जम्मा भएका छन्, सन्त महापुरुषहरू जहाँ जम्मा हुनुभएको छ। तर यहाँ 7 दिन पछाडि त्यो तक्षक नाम गरेको सर्पले आएर परीक्षितलाई डस्छ भन्ने अब कसैलाई भय छैन, डर छैन। किन भन्दा परमात्माको कथाले, सत्सङ्गले सबै विस्मृत भयो। परीक्षितलाई नै थाहा भएन कि अन्तिममा गुरुदेव विदा भएर गइसक्नुभयो। हातमा अञ्जलीमा अलिकति फुल लिनुभएको थियो। तक्षक नाम गरेको नाग सूक्ष्म अदृश्य रूपले आयो, परीक्षितले देख्नुभएकै छैन। त्यो हातमा भगवानलाई चढाउन अर्पण गर्न बोकेको फुलबाटै नाग प्रकट भएर उसले डसिदियो। यहाँसम्म परीक्षितलाई कुनै भय छैन, कुनै डर छैन। त्यसले गर्दा भगवानको कथाले हामीलाई मर्नु त एक दिन निश्चित छ, तर त्यो मृत्युको भयबाट बचाउँछ। जबसम्म हामी बाँच्छौँ तबसम्म कम्तीमा पनि स्वस्थ चित्त भएर बाँच्छौँ। शरीर स्वस्थ हुनु मात्रै स्वस्थ हुनु होइन, मनको स्वस्थता, विचारको स्वस्थता, खानपानको स्वस्थता, यी सबै कुरा स्वस्थ भयो भने मात्रै हामी स्वस्थ हुन सक्छौँ। स्वस्थ स्वास्थ्य भनेको के हो? स्व भनेको आफूमा, स्थ भनेको रहन सक्नु, आफूले आफूलाई चिन्न सक्नु, असलीमा स्वास्थ्य रहनु हो। राधे राधे। गुरुदेव सुखदेवले राजा परीक्षितलाई, परीक्षितले भन्नुभयो, गुरुदेव मैले पनि जीवनमा कति पाप गरेँ होला, म राजा हुँ, कसैलाई मैले दण्ड दिएँ होला, जसलाई मैले जेल तोकेँ जेलमा रोइरहेका छन् होला। राजनीति सबैभन्दा सुन्दर नीति हो, तर यदि राजनीतिमा कहिलेकाहीँ फोहोरी खेल भयो भने त्योभन्दा नराम्रो नीति फेरि केही छैन। हेर्नुहोस् है त, त्यसले गर्दा मैले पनि केही अपराध गरेँ होला, जानी जानी अन्जानमा मबाट पनि कुनै अपराध भयो होला। अब त्यस्तो खालको अपराधको प्रायश्चित्त चाहिँ कसरी हुन्छ त भनेर, किन भन्दा मसँग त समय छैन। अब मैले अरू कुनै ठुलो यज्ञ गरेर या कुनै दान पुण्य गरेर परोपकार गरेर त्यो पापलाई काट्न सकौँ, मसँग समय छैन। आज 3 दिन भइसक्यो, अब 4 दिन छ। एकचोटि भन्नुहोस् राधे राधे। निवृत्ति मार्ग कथित आदो भागवती यथा, निवृत्त मार्ग कथित आदो भगवता यथा, क्रमयोगोपलब्धेन ब्राह्मण यद संसृति। राजा परीक्षितले जब प्रश्न गर्दा गुरुदेवले बडा सुन्दर उत्तर दिनुभयो। अरे राजन, तपाईलाई जब 7 दिनमा मृत्यु हुने श्राप लाग्यो, सुन्ने बित्तिकै तपाईँको मनमा कुनै लोभ रहेन, मोह रहेन। अब यो जगतको के होला, यो सम्पत्ति के होला भन्ने तपाईँमा कुनै पनि यो मनोभाव रहेन। हे राजन, जसको मन एकचोटि परमात्माको भक्तिरूपी पिञ्जरामा बाँधिन्छ, जसको मन एकचोटि भगवानको भक्तिमा लाग्छ, उसलाई संसारका सबै कुराहरू फिका हुन लाग्छ। सक्रेन मनः कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैर्यः न ते यमं पाशभृतस्य तद्भटान् स्वप्नेपि पश्यन्ति जीर्ण निष्कृताः। सक्रिन भनेको एकचोटि जसको मन भगवानको चरण कमलमा बाँधिन्छ, यानि कि भक्तिमा बाँधिन्छ भने अब ऊबाट भएका सानातिना गल्तीलाई भगवानले याद गर्नुहुन्न। दिनभरि गरेका गल्तीलाई बेलुका सुत्ने बेलामा हे गोविन्द हे गोपाल, मबाट जे भयो आज क्षमा दिनुहोस् है। रातभरि भएका गल्तीलाई बिहान उठ्ने बित्तिकै भगवानलाई सम्झिन। त्यसले गर्दा हे राजन, अब तपाईँ नडराउनुहोस्। फेरि पनि सबैले इच्छा राख्छन् संसारमा। हेर्नुहोस् न भक्तजन, कतिलाई साधु सन्त बन्ने इच्छा होला तर हुन पाउँदैनन्। कतिलाई हाम्रो यहाँ कलाकार हुनुहुन्छ नि, हाम्रो अङ्कृत छेत्री, राधे राधे भनौँ न एकचोटि। भजन मिठो लाग्दैछ कि छैन? उहाँले गाएको भजन मिठो लाग्दैछ? कति भक्तलाई यस्तै भजन गाउन पाए हुन्थ्यो भन्ने इच्छा होला, सबैबाट हुँदैन। हेर्नुहोस् है त, कतिलाई यस्तै यज्ञ गर्न पाए हुन्थ्यो, धेरै दान पुण्य गरेर यस कीर्ति कमाउन पाए हुन्थ्यो, सबैलाई त्यो जुर्दैन। धन सम्पत्ति हुँदा हुँदै पनि जुर्दैन। हेर्नुहोस् है त, यो त पितृ आशीर्वाद, भगवत कृपा, तीनवटा जुन चाहिँ त्रिवेणी सङ्गम जबसम्म प्राप्त हुँदैन, पहिलो भनेको पितृको आशीर्वाद, दोस्रो भनेको भगवानको कृपा, तेस्रो भनेको हामी आफैले जीवनमा गरेका कुनै समयमा गरेका पुण्य फल उदय जबसम्म हुँदैन तबसम्म चाहेर पनि म सत्कर्म गर्छु, परोपकार गर्छु, धर्मकर्म गर्छु, पुराण लगाउँछु भन्न सकिँदैन। त्यसले गर्दाखेरि सबैका इच्छाहरू संसारमा कहाँ पुरा हुन्छन् र भक्तजन? पुरा हुन्छन्? हुँदैनन् नि। त आज सद्गुरुदेव सुखदेव प्रसन्न हुँदै भन्नुभयो, अरे राजन, तपाईँले त 7 दिनको समय प्राप्त गर्नुभएको छ। जीवनको अन्तिम घडीमा या त हरिद्वार होस्, या त वृन्दावन होस्, या त बंसीवट होस्, या त गोविन्दको सन्निधि होस्, देहान्तकाले तिमी सामुने हौ, बंसी बजाउँदै मनको लोभाउँछौ। भगवानको दर्शन गर्दै मर्न पाउनु, भगवानको भजन गर्दै मर्न पाउनु, यो पनि त जुर्छ कसैलाई? जुर्दैन। अन्तिम समयमा 80-90 वर्ष पुगिसके पछाडि कसैले भन्नुहुन्छ, अरे राम राम भन्नु न, राम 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 हुन्छ? मुखबाट राम राम हुन्छ? हुँदैन। राम बोल्न खोजो, कृष्ण बोल्न खोजो, जिब्रो फटकारिँदैन, दाँत पनि हुँदैनन्। राम रामको ठाउँमा लाम लाम हुन्छ, राधे राधे हुँदैन। त्यसले गर्दा बेलैमा हुने बिरुवाको चिल्लो पात भने जस्तै बेलैदेखि अभ्यासेन त कौन्तेय वैराग्येण बलियसा, बेलैदेखि अभ्यास गरेको छैन भने उसलाई कसरी त्यो अवस्था आउँछ? इच्छा त सबैको त्यही हो, तर मर्नु एक दिन सबैले निश्चित छ, तर त्यस्तो सुन्दर मृत्यु पनि प्राप्त गर्न सकिँदैन होला। हे राजन, तपाईँ त धन्य धन्य हुनुहुन्छ, तपाईँले डराउनु पर्दैन। यस विषयमा म तपाईँलाई एउटा इतिहास श्रवण गराउँछु। संस्कृतमा इति भनेको निश्चित रूपले आशा भनेको घटेको घटना, सत्य कथामा आधारित घटनालाई इतिहास भनिन्छ। अङ्ग्रेजीमा के पो भनिन्छ इतिहासलाई? भाइ के भनिन्छ इतिहासलाई? मिश्री। ल ठिक छ। यस विषयमा म तपाईँलाई एउटा इतिहास श्रवण गराउँछु। तुङ्गभद्रा कान्यकुब्ज नाम गरेको कुनै स्थानमा एकजना अजामिल नाम गरेका ब्राह्मण बस्ने गर्छन्। बडा सदाचारी थिए यी ब्राह्मण। नित्यप्रति गायत्री जप गर्दछन्, भगवानको पूजा गर्दछन्, आराधना गर्दछन्, सत विद्याद्वारा, सत्कर्मद्वारा, वेद विद्याद्वारा आफ्नो जीवन चलाउँछन्। तर कहिलेकाहीँ भक्तजन मान्छेलाई साह्रै छिटो यदि केहीले बिगार्छ भने त्यो हो सङ्गत, कुसङ्गत। नराम्रो सङ्गतले साह्रै छिटो बिगार्छ। सज्जन व्यक्ति पनि छिट्टै बिग्रिन्छन्, थाहै पाइँदैन। अजामिलले एक दिन देखेछन्, अब कतैतिर जान्थे पढ्न, कसैले पढ्न बोलाउनुहुन्थ्यो होला, कसैले भागवत भन्न बोलाउनुहुन्थ्यो होला। अब गुरुजीहरूको त घरमा बास हुँदैन, राधे राधे भनौँ न एकचोटि। गुरुजीहरूको नि, पण्डितहरूको, व्यास गुरुहरूको घरमा बास हुँदैन। एक दिन के देखेछन् भने अजामिलले, मैले यो रात दिन खट्छु, बिहानै उठ्छु, नुहाइधुवाइ गर्छु, गायत्री जप गर्छु, भजन पूजन गर्छु, कसैले बोलाउनुहुन्छ पढ्न पनि जान्छु, देख्दा त सजिलै देखिन्छ, राधे राधे, मिठो मसिनो खुवाइहाल्छन्, दान दक्षिणा दिइहाल्छन्। तर जति कमाए पनि एउटा गाउँमा जहिले पनि त्यही गाउँको बाटोबाट जानुहुँदो रहेछ। त्यो गाउँमा चाहिँ जति पनि त्यहाँका मान्छे छन् सबै व्यभिचार कर्मद्वारा, नराम्रा नराम्रा कर्मद्वारा, त्यहाँका नारीहरू पनि आफ्नो देह व्यापारद्वारा, पुरुषहरू पनि व्यभिचार कर्मद्वारा धन सम्पत्ति कमाउँदा रहेछ। अजामिलले देखे, आज पनि देख्छन्, भोलि पनि त्यही बाटो जान्छन् देख्छन्, पर्सि पनि त्यही बाटो जान्छन् देख्छन्। यो कसको घर भनेको बडा सुन्दर महल छ, कसको भनेको फल्नाको। उसको इतिहास हेर्दाखेरि राम्रो छैन कर्म। अजामिललाई पनि मनमा लागेछ, मैले यति राम्रो कर्म गरेर के भयो र मैले सम्पत्ति कमाउन सकिनँ, अब यिनीहरूकै सङ्गतमा लाग्नु पर्यो। हेर्नुहोस् है, अजामिल ब्राह्मण यिनीहरू पो सुखी रहेछन् त, यिनीहरू खुसी रहेछ। त्यही सङ्गतमा बिस्तारै बिस्तारै अजामिल ब्राह्मण भिज्दै गए। एक दिन भयो, दुई दिन भयो, एक महिना भयो, दुई महिना भयो। अब के थियो, यिनले घरमा विवाह गरेर ल्याएकी आफ्नी भार्या आफ्नी पत्नीलाई पनि छोडिदिए। त्यही गाउँमा कुनै नारीले थाहा पाइन् कि अजामिल ब्राह्मणसँग धेरै सम्पत्ति छ, यिनलाई चाहिँ यसो हातमा पार्न पाए त्यो सम्पत्ति पाइन्थ्यो। राधे राधे। अब हेर्नुहोस् है, अजामिल त्यतै फसे। समय बित्दै गयो, पत्नीलाई पनि छोड्यो। पत्नीलाई किन छोडे त भनेर भन्दा पहिलो पत्नीको घरबाट सन्तान भएनछ। एउटा कुरा यो बडा दुःखको कुरो हो, नारीलाई छोरीलाई अलिकति विवाह गरेर गइसके पछाडि पनि थोरै केही शील स्वभाव मिलेन भने पनि कहिलेकाहीँ घृणा हुन्छ, तिरस्कार हुन्छ। एकचोटि भन्नुहोस् न राधे राधे। अझै विवाह भएर गएको घरमा 7-8 वर्ष 10 वर्षसम्म सन्तान भएन भने झन् साह्रो ती छोरी साह्रै हेपिन्छन्, ती बुहारी साह्रै हेपिन्छ। अहिलेसम्म पनि छँदैछ नि यो। त ती सन्तान नभएको कारणले गर्दा ती नारीलाई अजामिलले घरबाट निकालिदियो। अब त्यही गाउँबाट कुनै व्यभिचारिणी नारीलाई लिएर आयो। समय बित्दै गयो, पहिले सन्तान थिएनन्, अब ती नारीबाट सन्तान भए। एक मात्रै होइन भक्तजन, 1 2 3 4 5 6 7 8 9, 9जना छोरा भइसकेछन्, 9जना छोरा भएछ। एक दिनको कुरा हो, चतुर्मासाको समय थियो। चतुर्मासा भनेको आषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशी। अस्ति ठुले एकादशी असारमा तुलसी रोप्ने एकादशी थाहा छ नि होइन हजुरहरूलाई, जसलाई हरिशयनी एकादशी भनिन्छ। अनि अब कार्तिक शुक्लमा आउँछ एकादशी, जसलाई हरिबोधनी एकादशी, ठुले एकादशी भनिन्छ। तुलसीको विवाह गर्ने, पूजा गर्ने। यो 4 महिनाको जो समयको बडा महत्त्व छ, बडा सुन्दर यसको चाहिँ महिमा छ। यो 4 महिनामा गृहस्थीले घर नछोड्नु भनेको छ, तर साधु सन्तले एक ठाउँमा नबस्नु भनेको छ। साधु सन्त भनेका चल्दै फिर्दै गरेका तीर्थ हुन्। गृहस्थीले घर नछोड्नु किन भनेको त भन्दा अब असार साउन भदौ असोजमा त धेरै बाढी हुन्छ, वर्षा हुन्छ, भेल हुन्छ, कतै टाढा टाढा गइयो भने फर्किन पाइन्छ कि पाइँदैन, एउटा त्यो कारण। अर्को त्यो 4 महिना गृहस्थीले किसानले खेती नगर्ने भए अरूले के खाने त, यो पनि कुरा भयो, वैज्ञानिक कुरा। अर्को कुरा, यतिखेर साधु सन्तहरू परिक्रमा गर्दै तीर्थव्रत गर्दै घुम्दै घुम्दै साधु सन्तले चाहिँ यो 4 महिना आश्रममा नबस्नु भनेको छ, गृहस्थीको घरमा गएर भिक्षादान गरेर खाने शास्त्रको नियम छ। हेर्नुहोस् है त, त्यस कारणले गर्दा यो 4 महिनाको जो महत्त्व रहेको छ त आज उत्तराखण्डबाट धेरै सन्त साधु महापुरुषहरू दक्षिणतिर जाँदै रहेछन्। यो कान्यकुब्ज भनेको अहिलेको भारतको कानपुरलाई भनिन्छ है। लखनऊ, पटनाबाट अगाडि गएपछि लखनऊभन्दा पहिले आउँछ होला कानपुर, त्यस स्थानलाई कान्यकुब्ज भनिन्छ। त सन्तहरू त्यहाँ पुगेछन्। जाँदा जाँदा रात परो, साँझ परो। सन्तले भन्नुभयो यहाँ कुनै ब्राह्मणको घर छ भने बास माग्नु परो। सोधे कसैलाई, कहिलेकाहीँ कसैलाई सज्जन सम्झेर बाटो सोध्यो भने पनि त्यो व्यक्ति यदि ठिक छैन भने उसले बाटो पनि उल्टो बताउँछ। बताउँछ कि बताउँदैन? जसलाई अर्कालाई दुःख दिँदा खुसी लाग्छ यस्ता व्यक्ति पनि जगतमा कमी छैनन्, होइन भन्नु त? अर्कालाई दुःख दिन पाए खुसी हुन्थ्यो भन्ने भावना पनि छ। संसारमा दुई प्रकारका मनुष्य हुन्छन्, एकले अर्कालाई दुःख दिँदा खुसी हुन्छन् अरे, एकले आफैलाई दुःख दिन पाउँदा खुसी हुन्छन्। आफैलाई पनि धेरै दुखी नबनाउनु, आफैलाई पनि धेरै दुःख नदिनु भनिन्छ। जस्तो अब कसैले भनिदिइहाल्नुभयो, व्रत बस्ने बानी थिएन, बिहानदेखि बेलुकासम्म पानी पनि नपिकन बस्नु भनिदिनु भयो कसैले, अब नबसौँ त उसले के भन्ला, बसौँ त आफ्नो बिजोग भयो। राधे राधे। अस्ति मैले भने नि परिक्रमा गर्न जाँदा चप्पल लाए पनि दोष छैन भने, जसले मान्नुभयो लाउनुभयो, मजाले आउनुभयो, जसले मान्नु भएन राम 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 राम, खुट्टाको अहिलेसम्म दुखिरहेको छ। आफैलाई धेरै दुःख दिनु पनि आफ्नो आत्मालाई मार्नु भनिन्छ। त्यसले गर्दा आफैलाई धेरै दुःख दिने पनि होइन। शरीर माध्यम खलु धर्म साधनम, शरीर छ भने यो शरीरबाट धर्म कर्म सत्कर्म सबै हुन्छ। शरीर नै स्वस्थ भएन भने धर्म कसले गर्ने?
के को लागि गर्ने? विद्वान व्यक्तिको कर्तव्य पहिले शरीरको रक्षा गर, तर शरीरको रक्षा गर्दै गर्दा शरीर नै म हुँ भन्ने अभिमान चाहिँ नगर। म धेरै राम्रो छु, म धेरै राम्री छु भन्ने अभिमान पनि नगर। एउटा मन्त्र बताउनु पर्यो राम्रो भक्तजनले। राधे राधे। यो हाम्रो भाइ कति राम्रो हुँदो रहेछ त्यहाँ त्यो साउन्डको अगाडि बस्नुभएको, तपाईँ नै होला, ठिक छ। त्यस्तै छोरी चेलीहरू पनि कति राम्रा हुन्छन् कोही कोही। अब राम्रो कुरा गर्दा के नै बिग्रिन्छ होइन? उहाँहरू न हाम्रो ज्वाइँ हुनुहुन्छ क्यारे या भान्जा हुनुहुन्छ, त्यो दारी पनि कति राम्रो सुहाएको फेरि। राम्रो कुरा गर्दा के बिग्रिन्छ? हाम्रो काकाले टक्क नेपाली टोपी लाएर आउनुभएछ। विश्वको सबैभन्दा अल्गो ठाउँमा हामी नजिकै छौँ, सगरमाथा कञ्चनजङ्घा नजिकै छ, त्यही भएर सगरमाथा कञ्चनजङ्घा जस्तै चुच्चो बनाएर टोपी लाउने हाम्रो चलन छ। ठिकै छ, के बिग्रियो? राधे राधे होइन? त राम्रोको कुरा त गर्नु पर्यो नि। कहिलेकाहीँ आफू धेरै राम्री हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ भने छिट्टै अहङ्कार आउँछ अरे, म त यति राम्री, फल्नुलाई हेर न, हाँस्छन् अर्काको शरीरलाई देखेर कोही कोही। त्यस्तो लाग्छ आफूलाई, म धेरै राम्रो छु, म धेरै राम्री छु जस्तो अभिमान आउँछ भने बिहान जुरुक्क उठेर स्नान गर्ने अनि श्रृङ्गार गर्ने बानी हुन्छ है सबैको प्राय प्राय। छोरा मान्छेले अलिक कम्ती गर्छन्, नारीले अलिक गर्छन्। श्रृङ्गार गर्दै गर्दा आजकल त ठुलो ऐनाको अगाडि उभिने बानी हुन्छ, पहिले जस्तो सानो ऐना पनि छैन। श्रृङ्गार गर्दै गर्दा आफूले आफूलाई हेरेर श्रृङ्गार गर्नु, अनुहार हेर्दै गाजल लगाउनु, भक्तिको सुरमा म आँखामा लगाउँछु, हे गोविन्द हे गोपाल हे ईश्वर, तपाईँले मेरा आँखा कति राम्रो बनाइदिनु भयो, तपाईँले मेरो अनुहार कति राम्रो बनाइदिनु भयो। भगवानलाई सम्झिँदै त्यो श्रृङ्गार गर्नुभयो भने तपाईँको सुन्दरता पनि भगवानको लागि भयो, भगवानको प्रसाद भयो, जीवनमा कहिले अभिमान आउँदैन। एकचोटि भन्नुहोस् राधे राधे। तर म म भन्ने भावना आयो भने अभिमान आइहाल्छ। हेर्नुहोस् है त, यो शरीर पनि उनैले दिएको, त्यो घर उनैले दिएको हो। उनको कृपा छैन भने, उनको आशीर्वाद छैन भने जति नै हामीले मलजल गरेर धान रोपे पनि काट्ने बेलामा काट्ने अघिल्लो दिन चाहिँ घनघोर असिना पानी आयो भने तपाईँको मेहनत काम लाग्छ? लागेन। फल पाउने बेलामा उसको आशा, उसको कृपा चाहिन्छ। कर्म त हामीले गरेकै हो, कर्म गर्नमा हामी पछि परेनौँ, तर फल पाउने बेलामा चाहिँ हाम्रो मात्रै जिद्दीले हुँदैन, हाम्रो मात्रै मेहनतले हुँदैन, उसको आशीर्वाद पनि जोडिनुपर्छ। यही भनेको भगवान श्रीकृष्णले गीतामा कर्माण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने तिम्रो मुख्य अधिकार हो, तर फल पाउँछु नि भन्ने ग्यारेन्टी छैन। त्यो फल पाकुन्जेलमा तिमी रहन्छौ कि रहँदैनौ, तिमी भोग्न पाउँछौ कि पाउँदैनौ, तिमीले कमाएको सम्पत्ति तिमीले भोग्न पाउँछौ कि पाउँदैनौ। हेर्नुहोस् है कति दूर दृष्टि छ गीता। गीता भनेको जननी हो। विश्व साहित्यमा, विश्व जति पनि काव्य छन्, संरचनाहरू छन्, यसमा गीतालाई हामी भारतवासीले होइन अथवा भारतवर्षका वासीले होइन, विदेशीले पनि भने कि गीता के हो त भन्दा दिव्य औषधि हो, पेनेसिया हो। राधे राधे। गीता त्यस्तो चिज हो। त्यही भएर अलिकति भए पनि हामीले गीता पढ्ने बानी बसाउनुपर्छ। आज अजामिलको जीवन एउटा ब्रह्मत्वबाट अब सकिँदै गयो। समय अगाडि चल्दै थियो। 9 जना छोरा भए, साधु सन्तहरू यसो बास माग्न भनेर जानुभएको, कसैले बताइदियो यहाँ ब्राह्मणको घर छ भनेर गएछन्। आज अजामिल थिएनन् घरमा। पहिले पो राम्रो कर्म गर्थे, सबैले सम्मान गर्थे, छोराछोरी पाल्न सजिलै थियो। अहिले त दुष्कर्मद्वारा कसैले यिनलाई राम्रो मान्दैन, छोराछोरी पालन पोषण गर्नै पर्यो, शिकार खेल्न भनेर गएको रहेछ जङ्गलमा नि, स्याल मार्न या कुनै मृग मार्न भनेर गएको रहेछ। साधु सन्तहरू त्यो घरमा जानुभयो, आवाज लगाउनु भयो टाढैबाट, अरे अजामिल ब्राह्मण। भित्र ब्राह्मण त थिएनन्, ब्राह्मणी आइन्। आएर भनिन्, अरे साधु सन्तहरू तपाईँहरू किन आउनुभयो मेरो घरमा भन्दा, हेर हामी साथमा बास माग्न आएको हो, अलिकति बास देऊ, आँगन फराकिलो रहेछ, यहीँ बस्छौँ हामी, रातभरि कीर्तन गर्छौँ, असोज कार्तिकको महिना छ, अलिकति सुक्खा अन्न देऊ, चामल हामी आफै पकाउँछौँ, भगवान्लाई भोग लगाउँछौँ, कीर्तन गर्छौँ। पत्नीले भनिन्, होइन होइन, यो कुनै ब्राह्मणको घर होइन, यो त अजामिलको घर हो, तपाईँहरू जानुहोस् यहाँबाट। सन्तले भन्नुभयो, अरे देवी, सायंकालमा आएका अतिथि कहिलेकाहीँ देवताको रूप पनि हुन्छन्, त्यसो नभन, हामी तिम्रो घरमा पस्दैनौँ। साधु सन्तहरू असली जो भजनानन्दी साधु हुन्छन्, कसैको घरको बलेसी काटेर भित्र जाँदैनन्, यो साधुको धर्म हुन्छ। राधे राधे।
जो भित्रै बस्न चाहे, भित्रै छिर्न चाहे भने कुछ न कुछ दाल में काला है, केही न केही गडबड छ है। असली भजनानन्दी साधु हुन्छन् नि, भिक्षा माग्न आएका, घरभित्र पस्दैनन्, गृहस्थीको घरलाई टेक्दैनन्। सन्तले यसै भन्नुभयो, अजामिलकी पत्नी जे भए पनि नारी हुन्, नारीको मनमा अलिकति छिट्टो दया पनि आउँछ अरे, ल हुन्छ भनिन्। साधु सन्तहरू बास बस्न तयार भए, भोजन बनाए, भगवानलाई भोग लगाए, कीर्तन गरिरहेका छन्। रातको 9 बजो 10 बजो अजामिल आउँदैन। 11 बजेतिर अजामिल एउटा काँधमा एउटा पशु मारेर बोकेर आयो, अर्को काँधमा अर्को पशु मारेर बोकेर आएको छ। एकचोटि भन्नुहोस् राधे राधे, राम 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 राम। यी ब्राह्मणको गति। साधु सन्त छक्क परे, ओहो आज हामीले कस्तो घरको अन्न खाएछौँ। तर अजामिल सिधै भित्र गयो, पत्नीलाई सोध्दछ उसले, साधुलाई मेरो आँगनमा कसले बास दियो? पत्नीले भनिन्, अरे छोडिदिनुहोस्, मध्यरात हुन लाग्यो, मैले हुन्छ भने। अब अजामिल अनि अजामिलकी पत्नी छोराछोरी त घरभित्र छन्। रातभरि साधु सन्तहरू भजन गर्दै हुनुहुन्छ, भक्तजन भजनमा आनन्द लिइराख्नु भएको छ। आउनुहोस् एउटा सुन्दर भजनको हामी आनन्द लिउँ, त्यस पछाडि फेरि यसै प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। बोलिए भागवत भगवान की,
हृदयमा कृष्णको फोटो छ, कसैलाई धेरै सुख छ। भजन में नाच्ने वालों की।
बोलिए भागवत भगवान की। आज अजामिल जसको घरमा साधु सन्तहरू आउनुभएको छ, रातभरि साधु सन्तले भजन गर्नुभयो, कीर्तन गर्नुभयो, जय जयकार गर्नुभयो, भगवानलाई भोग लगाउनु भयो। अब जो भजनानन्दी सन्तहरू हुन्छन् गृहस्थीको घरमा साँझ नपरिकन बास माग्न जाँदैनन् र घाम नझुल्किकन त्यो घरलाई छोड्छन्। यो साधुको धर्म, घाम नझुल्किकन। एकचोटि भन्नुहोस् राधे राधे। बिहान उज्यालो हुने बेला भयो, साधु सन्तले भन्नुभयो, हे अजामिल ब्राह्मण, बेलुका तिमी भित्र गएका आजसम्म अहिलेसम्म बाहिर आएका छैनौ, अब हामी बिदा हुन्छौँ। सन्तले अजामिल ब्राह्मणलाई भनेछन्, केही हामीलाई दान दक्षिणा दिँदैनौ भनेछ। अजामिल रिसायो, दुष्ट स्वभावको छँदै थियो। हे साधुहरू हो, तिमीहरूको मैले यो दण्ड कमण्डलो, यो चिम्टा, यो कपडा चोरिन, यसैलाई दक्षिणा सम्झ, यहाँबाट भाग भन्छ अजामिल। साधु सन्तले भन्नुभयो, अरे अजामिल ब्राह्मण, हामीलाई त्यस्तो दक्षिणा चाहिएको होइन, रुपियाँ पैसा चाहिएको होइन। अब हेर्नुहोस् है, जुन काम बलले हुँदैन त्यसलाई बुद्धिले लिनुपर्छ। साधु सन्तले घुमाउँदै घुमाउँदै सोध्नुभयो, तपाईँको घरमा कतिजना सन्तान छन् भनेको 9जना छोरा छन्, दसौँ हुनेवाला छ भनेछ। 9जना भइसके, दसौँ हुनेवाला छ। साधुले सोध्नुभयो हाँस्दै हाँस्दै, राम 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 अजामिल ब्राह्मण, तपाईँ त छोराको कति धनी हुनुहुँदो रहेछ, कति धेरै छोरा, नाम के राखेको छ छोराको? अब के नाम राखेको थियो अजामिलले? इन्टु पिन्टु चिन्टु राधे राधे बताइदिए। सन्तले भने यो नामको कुनै अर्थ हुन्छ? अजामिल भन्छ मलाई किन चाहियो अर्थ, तिमीहरूलाई मेरो छोराको नाम किन चाहियो? साधुले भन्नुभयो नरिसाउ अजामिल, बस हामीले तिमीले दक्षिणा दिनु पर्दैन, एउटा काम गर, 9जना छोरा भए भन्यौ, दसौँ हुनेवाला भन्यौ, दसौँ सन्तान छोरा भयो भने नारायण नाम राखिदिनु, छोरी भइन् भने नारायणी नाम राखिदिनु, यही दक्षिणा देऊ हामीलाई भने। अजामिलले त मानेको थिएन, पत्नीले भनिन् हुन्छ हुन्छ साधु सन्त तपाईँहरू जानुहोस्। साधु सन्तहरू गए। हेर्नुहोस् अब कस्तो बीज रोपे त्यहाँ। नभन्दै केही समय पछाडि, केही महिना पछाडि अजामिलको पत्नीको गर्भबाट एक सन्तानको जन्म भयो, छोरै भयो। अजामिलले त मानेको थिएन, पत्नीको करले त्यो बालकको नाम नारायण राखिदिए। अब यहाँ पो अजामिलको छोराको नाम नारायण हो त, तर आदि नारायण नाम त अनादिकालदेखि हो नि त। त्यसले गर्दाखेरि अब त 10 बाई एक त दोस्रो विवाह, दोस्रो विवाहबाट भएका 10जना छोरा, बाबा त निकै बुढा भयो नि त अजामिल। चिन्ता भएछ मनमा, अरू छोराले त गरी खान्छन्, कान्छोले कसरी गरी खाला, यो नारायणले चाहिँ कसरी गरी खान्छ? शिकार खेल्न जान्छ, नारायणको याद आयो छिट्टै आउँछ। नारायण कतै खेल्न गएको छ होइन, लड्छ होला।
जानी जानी त होइन, अन्जानमै नारायणको भजन हुन थाल्यो। नारायण छोरालाई सम्झेको उसले, तर आदि नाम त नारायणकै हो। हेर्नुहोस् है त, हुँदा हुँदा यहाँ कथा आउँछ, बालो नारायणो नाम्न पितृस्व दयितो भृशम। अजामिलको आयु 88 वर्षको भयो अरे। अन्तिम घडी आयो अजामिलको। यमका दूतहरू लिन भनेर आए। यसले जीवनमा कति पाप गरेको छ, त्यसले गर्दा यमका दूत आए। धर्म गरेको छ भने धर्मराजले दूत पठाउँछन् अरे। कहिलेकाहीँ हजुरले सबैले अनुभव गर्नुभएको छ, धेरैलाई थाहा छ। कोही व्यक्ति अन्तिम घडी भयो, खाटबाट जमिनमा उतारे, तुलसीको मुठमा लगिसके, सबै रुवाबासी सुरु भयो। अनि अब कोही मान्छे गए बिते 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 भन्दा फेरि केही समय पछाडि बौरेको पनि थाहा छ नि, बौरेको भन्छौँ नि हामी। हो, त्यो समय चाहिँ के भएको अरे भने धेरै धर्म कर्म कसैले गरेको छ भने धर्मराजका दूतले लान्छन्, उसको मृत्यु हुन्छ, कुरु सकिगयो। धेरै पाप कर्म गरेको छ भने यमका दूतले लान्छन् नरकतिर, उसको मृत्यु हुन्छ, कुरु सकिगयो। तर धर्म पनि बराबर पाप पनि बराबर छ भने चाहिँ धर्मराजका दूत र यमराजका दूतहरू अल्मलिँदा रहेछन्, राधे राधे कता लाने लाने। त भगवान्लाई गएर सोधेर आउनु पर्यो भनेर उसलाई एकछिन छोडिदिन्छन् त्यहीँ। हो, त्यो समय चाहिँ बौरेको मानिन्छ। हो, यो चाहिँ कहिले 6 महिना पनि रहन सक्छ, 3 महिना पनि रहन सक्छ, 1-2 घन्टा पनि रहन सक्छ। यो त हामीले अनुभव गरेका छौँ नि त। त यत्तिकैमा अब अजामिललाई यमका दूतले तान्न लागे। यत्तिकैमा अजामिलले डराएर आत्तिँदै, हे नारायण, हे नारायण, हे नारायण, आऊ मलाई बचाऊ। दूरे क्रीडनका सक्तम पुत्रम नारायणा होयम प्लावितेन सुरोणुच्चैराजुहावह कुलेन्द्रिय। उच्च स्वरले अजामिलले, अरे नारायण आऊ मलाई बचाऊ, हे नारायण आऊ मलाई बचाऊ। बोलाएको त उसले छोरालाई थियो। भगवानले दुईजना दूतलाई पठाइदिनु भयो, जय र विजयलाई, अनि अजामिलको रक्षा गर्नुभयो भन्ने यो प्रसङ्ग आउँछ यहाँ। अजामिललाई जब ज्ञान भयो, म जस्तो पापीलाई बचाउन पनि भगवानले अन्तिमचोटि मैले एकचोटि भगवानको नारायणको नाम लिएको कारणले गर्दा मेरो रक्षा गर्नुभयो भने मैले जीवनभरि परमात्माको नाम लिएको भए आज मेरो जीवन कस्तो हुन्थ्यो होला। यहाँबाट बौरेर अजामिल सिधै हरिद्वारतिर गए। एक वर्ष पछाडि यिनको मृत्यु भयो। अब यो समयदेखि त्यो एक वर्ष समय समय यिनले फेरि कहिल्यै पाप कर्म गरेनन्, भगवानको भजन गरे, चिन्तन गरे। हे राजन, हे परीक्षित, एउटा भगवानको नामको त यति ठुलो महिमा हुन्छ भने तपाईँले त आफूलाई अलिकति गल्ती गर्ने बित्तिकै जब श्राप प्राप्त भयो, श्राप प्राप्त हुने बित्तिकै सम्पूर्ण आफ्ना राजगद्दी धन सम्पत्ति सबैलाई छोडेर आएर हरिद्वारमा बस्नुभएको छ, भगवानको कथा सुन्दै हुनुहुन्छ, भगवानको नाम सङ्कीर्तन गर्दै हुनुहुन्छ, तपाईँको नरकमा वास हुँदैन भनेर यो भगवानको नामको महिमा राजा परीक्षितलाई गुरुदेव शुकदेवले श्रवण गराउनु भयो। यसलाई अजामिलोपाख्यान भनिन्छ। संस्कृतमा अज भनेको बाख्रालाई पनि भनिन्छ, अज भनेको मायालाई पनि भनिन्छ। यो जीव अजामिल हो अथवा मायासँग मिलेको छ। संसारमा माया भनेको के हो त भन्दा जो कुरा हामी जो छ त्यो देखिँदैन, जो छैन त्यो बार बार आभास हुन्छ, त्यो नि भगवानको बलवती माया हो। त्यो मायालाई आजसम्म कसैले पनि जित्न सकेको छैन, ऋषिमुनि सन्त महापुरुष देवी देवताहरूले पनि। त यहाँ सुन्दर भगवानको नामको महिमाको जो सुन्दर कथा श्रवण गराउनु भयो। अब अगाडि हामी मात्रै 5-6 मिनटमा अघि गुरुजीले जो एक अध्याय भागवतको पाठ गर्नुभयो यसको प्रसङ्गलाई श्रवण गर्नेछौँ, जसलाई महात्म्य भनिन्छ। महात्म्य भनेको महिमा भनेर हजुरहरूलाई मैले बताइसकेँ। हिजो मैले कथा सुनाएको थिएँ, जो देवर्षि नारदको भक्तिसँग भेट भयो, भक्तिले आफ्नो परिचय दिनुभयो। नारद मुनिले सम्झाउनु भयो, भक्तिका दुईजना छोराहरू ज्ञान र वैराग्य जर्जर भएका छन्, वृद्ध भएका छन्, वृन्दावनमा छन्। यिनीहरूलाई जगाउनको लागि नारद मुनिले वचन दिनुभएको छ। अनि भन्नुहुन्छ, हे देवी, तिमी वृथा चिन्ता लिन्छौ, तिमी त भगवान श्री कृष्णकै प्रेयसी हौ, भक्ति हौ। द्रौपदीले जब भगवान कृष्णको भक्ति गर्नुभयो, नारी बीच साडी हे कि साडी बीच नारी हे, भगवान साडी बनेर पनि रक्षा गर्न आउनुभयो।
कुन्तीको भगवानले रक्षा गर्नुभयो, मीराको भगवानले रक्षा गर्नुभयो, ध्रुवको भगवानले रक्षा गर्नुभयो, सुदामाको भगवानले रक्षा गर्नुभयो भने तिम्रो पनि रक्षा गर्नुहुन्छ। भगवानको चिन्तन गर, भगवानलाई सम्झ, तिम्रा छोराहरू पनि जागृत हुनेछन्। तिमी त भक्ति हो। अरे देवी, भक्ति माता प्रसन्न हुनुभयो। भक्तिले भन्नुभयो, नारद मुनि, आज तपाईँ जस्ता सन्तसँग मेरो भेट भयो, पक्कै पनि मलाई विश्वास छ, तर जबसम्म मेरा सन्तान मेरा छोराहरू उठ्दैनन् म कसरी पत्याउँ? अब नारद मुनिले के गर्नुभएछ भन्दा भक्तिका छोरालाई जगाउनको लागि नजिकै गएर कृष्ण कन्हैयालालको जयकारा लाउनु झसङ्ग हुन्छन्, फेरि सुतिहाल्छन्। 90-95 वर्षका जस्ता छन्, सेतै दारी जुङ्गा फुलेका छन्, आँखा यसो हेर्छन् फेरि ओइलाइहाल्छन्। कानमा गएर शङ्ख बजाउन लाग्नु भएछ, उठ्दैनन्। घण्टनाद गर्नुभयो, उठ्दैनन्। गीता पाठ गर्न लाग्नुभयो, उठ्दैनन्। वेद वेदान्तको घोष गर्नुहुन्छ, उठ्दैनन्। नारद मुनिलाई बडा आश्चर्य भयो, केही गर्दा पनि यिनीहरू उठेनन्, अब के गर्ने? यत्तिकैमा आकाशवाणी भयो, अरे नारद मुनि, यिनीहरूलाई जगाउनको लागि तपाईँले सत्कर्म गर्नुहोस्। नारद मुनि मनमा नै विचार गर्नुहुन्छ, म कुन चाहिँ दुष्कर्म गर्दैछु त? वेद पाठ गर्नु दुष्कर्म हो र? भगवानको जयकारा गर्नु दुष्कर्म हो? सन्तले भने, आकाशवाणीले भन्दछ, त्यो सत्कर्मको बारेमा सन्त महापुरुषले तपाईँलाई बताउनुहुन्छ, अगाडि जानुहोस्, तीर्थ गर्न जानुहोस् भनेर भन्दा नारद मुनि तीर्थयात्रा गर्न जाँदै हुनुहुन्थ्यो। भगवान ब्रह्माका पुत्रसँग भेट भयो, चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार। सबैभन्दा आदि मनुष्य हुन्, तर आयु चाहिँ 5 वर्षको मात्रै छ। एकचोटि भन्नु न राधे राधे। यी बालगोपालहरू यतापट्टि कबड्डी खेल्दैछन् कि क्या लड्छन् होला हो, निकै हल्ला गर्दैछन्। ल एकछिन बस है। ओहो, बेङडुबादेखि पो आएका रहेछन् त। ल जय हो। आज बेङडुबाका भक्तजन पनि थुप्रै आउनुभएको रहेछ। बिचको पण्डाल त सबै भरिएको, भर्खर पो देख्दैछु हो म। एकचोटि भन्नु त राधे राधे। यिनीहरू भगवान ब्रह्माका पुत्रहरू कहिले वृद्ध हुँदैनन्। किन अरे थाहा छ? हरि शरणम एवं हि हरि शरणम एवं, जतिखेर यिनीहरूको मुखमा हरि शरण, भगवान हरिको नाम भएको कारणले गर्दा कहिल्यै बुढापाले नछोको अरे। अहिले पनि बद्रीनारायणमा छन् है, कहिलेकाहीँ जानुभयो भने दर्शन गर्नु। राधे राधे। तपाईँहरू बद्रीनारायण जानुभएको छ भने अहिले पनि दर्शन हुन्छ। कसको? भगवान श्रीकृष्णले एक रूप चाहिँ उद्धवजीलाई दिनुभएको थियो, उद्धवको दर्शन हुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमारको दर्शन हुन्छ। अहिले पनि नरनारायण, बद्रीनारायणमा को हुनुहुन्छ त भगवानको रूपमा भन्दा नरनारायण। नर भनेका अर्जुन, नारायण भनेका कृष्ण। बद्रीनारायणमा भएका देवता तिनै हुन्। त यस कारणले गर्दाखेरि आज भक्ति माता त चिन्तित हुनुहुन्छ। नारद मुनिलाई सनत कुमारले भन्नुभयो, अब भक्तिका छोरालाई जगाउनको लागि तपाईँले भागवतको पाठ सुनाइदिनुहोस्, भागवतको कथा सुनाइदिनुहोस्। वेद वेदान्तको कथा हामी सुन्न थाल्यौँ भने एकछिन एक घन्टा या आधी घन्टा त्यहाँदेखि सुनौ सुनौ लाग्दैन, तर भागवतको कथा जति सुने पनि सुनौ सुनौ लाग्छ। नारद मुनिले तीनटा प्रश्न गर्नुभयो। मैले भक्तिका छोरालाई जगाउनको लागि वेद वेदान्तको पाठ पनि सुनाएँ, गीताको पाठ पनि सुनाएँ, मैले गर्नुपर्ने कर्तव्य सबै गरेँ, तर यिनीहरू जागेनन्। भागवतमा चाहिँ त्यस्तो के छ जसले भक्तिका पुत्रहरू जागृत हुन्छन् भनेर भन्दा उदाहरण दिनुभयो, जसरी आमूलाग्रम रसन्तिष्ठन् नास्तेन स्वाद्यते यथा। भक्तजन हजुरहरूलाई आँप थाहा छ नि? आँप हिन्दीमा आम भन्दा रहेछन्, नेपालीमा आँप होला होइन? मिठो हुन्छ है आँप। आँप टुप्पा, आँपको वृक्षको टुप्पामा फलेर आफै पाकेको आँप कति मिठो हुन्छ भन्छ। यो टुप्पामा फलेको आँप त यति मिठो छ भनेर त्यो आँपको हाँगा या बोक्रा या पत्ता खाँदा आँपको स्वाद आउँछ? आउँदैन नि। नारद मुनिलाई सनत कुमारले भन्नुभयो, त्यस्तै अन्य साधन भनेको त्यो आँपको वृक्ष हो, हाँगा हो, पात हो, जरा हो, तर भागवत भनेको चाहिँ टुप्पामा गएर फलेर पाकेको फल हो, सार तत्त्व हो। अर्को उदाहरण दिनुभयो, जसरी दुधमा घिउ पनि हुन्छ, दुधमा दही पनि हुन्छ, दुधबाट अनेक प्रकारका मिठाईहरू पनि बन्छन्, तर मिठाई खाँदा दुधको स्वाद आउँछ? आउँदैन।
दही खाँदा घिउको स्वाद आउँछ? आउँदैन। अन्य साधन जसरी अब घिउ निकाल्नको लागि दहीलाई, दुधलाई पहिले तताउनु पर्यो, अनि जमाउनु पर्यो, अनि मन्थन गर्नु पर्यो। मन्थन भनेकै चिन्तन हो, मन्थन गर्नु पर्यो, अनि बल्ल बल्ल नौनी घिउ निस्किन्छ। नौनी घिउले हवन गर्यो भने आगो निम्छ होला, तताउनु पनि पर्यो, खार्नु पर्यो। खारेको घिउको महत्त्व अर्कै छ, देवानाम रसवर्धन। अन्य साधन भनेको दुध हो, दुधबाट उत्पन्न भएको दही हो, त्यो मोही हो, अथवा चाहिँ अनेक प्रकारका मिठाई हुनु भने श्रीमद् भागवत चाहिँ त्यो दुधलाई पनि परिमार्जित गरेर त्यसलाई प्रशोधन गरेर निकालिएको घिउ चाहिँ श्रीमद् भागवत हो, सार तत्त्व। अर्को एउटा उदाहरण दिनुभएछ। कहिलेकाहीँ हामीलाई खिर खाने इच्छा, दिउँसो पनि खिरको कथा आएको थियो, बेलुका पनि आयो। राधे राधे। खिर खाने इच्छा भयो, बडा सुन्दर तरिकाले खिर पकाउनु भयो, चिनी हाल्ने बेला भयो। चिनी हाल्ने बेलामा चाहिँ चिनी सकेको रहेछ घरमा। पहिले पहिलेको जमानामा अर्को घरमा पैँचो माग्ने पनि चलन छ, मेरोमा सकेछ लिएन हौ, जहीँ तहीँ दोकान हुँदैन थियो। अर्को घरमा गएको त्यहाँ पनि सकेको छ, किनभने हटियाको दिन ल्याएको टाढाबाट सबै घरमा सकियो होला, थोरै थोरै ल्याएको थियो। बुहारीले भन्नुभयो, आमा आमा चिनी त छैन, चिनी बिनाको खिर कस्तो होला? आमाले भन्नुभयो, अरे लाठी तँलाई थाहा छैन, चिनी उखुबाट बन्छ, आँगनको डिलमा दुईटा उखु छ नि त, त्यहाँ बोट गएर काटेर टुक्रा बनाएर हाल्दे खिरमा। आमाले के भन्नुभयो? आमाको अब मोटो बुद्धि, राधे राधे। आमाले भन्नुभयो, त्यो आँगनको डिलमा भएको उखुको हाँगा काटेर लिएर आऊ अनि टुक्रा बनाएर खिरमा हालिदियो। अब भन्नु त त्यो खिर भरे खाने लायक होला? उखुको टुक्रा अड्केर फेरि गोविन्दाय नमो नमः हुन बेर छैन। नारद मुनिलाई सनत कुमारले सम्झाउनुहुन्छ, जसरी इक्षुणामपि मध्यान्तम शर्करा व्याप्य तिष्ठति। इक्षु भनेको उखुमा सक्खर हुन्छ, चिनी हुन्छ, तर जुन काम चिनीले गर्छ सजिलै त्यो काम उखुले गर्न सक्दैन। गर्छ त? अन्य साधन भनेको त्यो उखु हो, त्यो उखुको बोक्रा हो, त्यो उखुको पत्ता हो। भागवत भनेको चाहिँ त्यो उखुबाट जुन रस निकालेर अनि प्रशोधित गरिएर बनाइएको चिनी या मिश्री या सक्खर चाहिँ भागवत तत्त्व हो, यानि कि सार तत्त्व हो। त्यसले गर्दा हामीले पितृ उद्धारको लागि अन्य कुनै पनि पुराण पितृ उद्धारको लागि भनेर लगाइँदैन, तर भागवत नै लगाइन्छ। त्यसमा पनि सप्ताह नै लगाइन्छ। सप्त भनेको सात, आह भनेको दिन, सप्ताह। पछाडि लेखेको छ नि श्रीमद् भागवत सप्ताह, सप्त भनेको सात, आह भनेको दिन, सप्ताह। किन सातै दिन लाउने त भन्दा हाम्रो पनि जन्म 7 दिनभित्रै हुन्छ, मृत्यु पनि 7 दिनभित्रै हुन्छ। अनेक प्रकारका कर्म पनि हामी सातै दिनमा गर्छौँ। आइतबारदेखि गन्दै लाँदा शनिबारमा सातैवटा दिन छन्, आठौँमा दिनको सृष्टि भएकै छैन। आठौँमा बार छैन, 7 बार मात्रै छ। अनि परीक्षित पनि हामी नै हौँ। कतिखेर त्यो कालो सर्परूपी तक्षकले आएर डस्छ भन्ने कुरा कसैलाई थाहा छ? परीक्षित हामी नै हौँ। भागवत रूपी जो श्रीकृष्ण हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँले दिएको कुरालाई लिएर जसरी हामीले जीवन जिउँदाको जीवन जिउँदा जिउँदै जीवनलाई चरितार्थ बनाउन सक्छौँ, पवित्र बनाउन सक्छौँ, यस्तै श्रीमद् भागवतका यी जति पनि शब्द ब्रह्मा छन्, संस्कृत जुन भाषा यी भनेको देववाणी भनिन्छ। देववाणी, राधे राधे। अहिले भारत विश्वगुरु बन्दैछ, हजुरहरूलाई थाहा छ, म त बेला बेला समाचार पनि हेर्छु, युट्युब पनि हेर्छु, चन्द्रयानको पनि हेर्छु, राधे राधे। सबै कुरा हेर्नु जान्नुपर्छ। अनि यो अब यहाँदेखि चन्द्रमासम्म डाइरेक्ट कनेक्सन भएन, अन्तरिक्षसम्म त भयो, अन्तरिक्ष यानसम्म त कनेक्सन भइसक्यो, नेटवर्क पुग्यो, 5G, अब 6G होला, के के जी होला। राधे राधे भक्तजी, एकचोटि भनौँ न राधे राधे होला। तर जबसम्म अब संस्कृतमा अनेक प्रकारका सबैभन्दा धेरै शब्दहरू, सबैभन्दा धेरै शब्दकोशहरू, त्यसले गर्दाखेरि देववाणी भनिन्छ। यहाँदेखि देवताको लोकसम्म, स्वर्गसम्म, चन्द्रमासम्म पनि कनेक्सन गर्नको निमित्त अहिले सफ्टवेयर तयार हुँदैछ। त्यसको पनि मुख्य भूमिका भारतले नै लिएको छ। राधे राधे। तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ हेर्नुहोस् है त। यो देववाणी, अब यो देववाणी देवतालाई चाहिँ भावले पूजा गर्दा हुन्छ, पितृलाई चाहिँ शब्दै चाहिन्छ। देवतालाई आज पूजा गर्न भ्याइएन, अर्को महिना गर्ने है भन्दा हुन्छ, तर पितृको जुन तिथि हुन्छ त्यसै दिन गर्नै पर्छ। हेर्नुहोस् है त, सार्न मिल्दैन।
कहिलेकाहीँ यसो घरमा भएन दुई चार दिन सर्नु त्यो बाध्यता हो, तर त्यतिखेर पनि के भन्छ भन्दाखेरि फल्लो तिथिलाई अपकृष्य भनेर तानेर गरेको है भनेर क्षमा माग्नुपर्छ। मन्त्रले त्यसो भन्छ। देवकर्म यो साल भ्याइएन भने अर्को साल गर्दा पनि दोष लाग्दैन, तर पितृकर्म भने जतिखेर तिथि हो त्यतिखेरै गर्नुपर्छ। पहिलो आशीर्वाद भनेको हामीलाई पितृहरूकै चाहिन्छ। त पितृले बुझ्ने भाषा भनेको पनि यो देववाणी भनेको। त्यसले गर्दा यहाँबाट गुरुजीले जो पाठ गर्नुहुन्छ संस्कृतको देव, गाउँमा जहाँसुकै पनि अकाल मृत्यु भएका छन्, नराम्रा जुन चाहिँ छायाहरू छन्, भूत प्रेत पिशाच आदिको रूपमा दुःख दिने गर्छन् भने यो शब्द ब्रह्म अहिले जहाँ जहाँसम्म गुन्जायमान भइरहेको छ, कम्तीमा उनीहरू पनि हर्षित हुन्छन्, प्रसन्न हुन्छन् र भगवानको नामलाई सुन्दै सुन्दर लोकको यात्रा गर्छन् भन्ने भागवतको जो मान्यता हो, भागवतको सिद्धान्त हो। त्यसले गर्दा भागवत पाठ गर्दा, वेद पाठ गर्दा सस्वर पाठ गर्नु भनेको छ। सस्वर, स्वर अनि ईश्वरमा भिन्नता छैन। स्वरमा अलिकति इकार जोडिदिने हो भने त्यहीँबाट ईश्वर प्रकट हुन्छ। त्यही भएर सकेसम्म हामी भागवतभन्दा श्लोक उच्चारण गरेर, स्वरमा उच्चारण गरेर, सङ्गीतबद्ध त सबैले गर्न नसकिएला, तर पनि भागवतको मूल कथा भन्दै गर्दा एउटा दुईटा श्लोक पढिएन भने पितृले सुन्दैनन् भनेको छ नि त। त्यसले गर्दाखेरि संस्कृत देववाणी सुनाउनै पर्ने हुन्छ। त्यसले गर्दा भागवत चाहिँ सप्ताहकै रूपमा लाउनु, बरु मात्रै दुईजना गुरुलाई बोलाउनु, कोठाभित्र दीप कलश गणेशको पूजा गर्नु, ल 7 दिन पाठ गरिदिनु है भन्नु। यसरी गर्न सकिँदैन भने बरु 7 दिन गर्ने, तर घरमा कोठाभित्र गर्दा पनि हुन्छ। तर एक दिन एकछिन पढ्दैमा भागवत पुरा हुँदैन। सप्ताह यज्ञेन कलो पुनन्ति ते पितृ भनेको छ महात्म्यमा। एक दिनको पुराणले पितृ तर्छन् भनेको छैन, 3 दिनको पुराणले पितृ तर्छन् भनेको छैन। भागवत चाहिँ 7 दिनको लाउनुपर्छ। यसरी बाहिर निकालेर लाउन सकेन भने घरभित्रै लाउनु, घरभित्रै पाठ गर्दा हुन्छ, धेरै खर्च आउँदैन। राधे राधे। घरभित्रै कोठामा पाठ गराउनु भयो भने धेरैभन्दा धेरै 50,000मा सप्ताह सकिन्छ। तर पितृ उद्धारको लागि चाहिँ 7 दिन लाउनु, सप्ताह भनेको छ नि त। जसरी 7वटा आँखाको बाँस राखेको छ हामीले, त्यो पनि सप्ताह 7कै कुरा छ। 7 लोक 14 भुवन भन्छौँ हामी, 7 लोककै कुरा छ। पितृ उद्धारको लागि पनि सप्ताहकै महत्त्व रहेको छ। यो जानकारी गराउँदै श्रीमद् भागवतको महात्म्यको कथा देवर्षि नारदले भक्तिका छोराहरूलाई अब जागृत गराएर हरिद्वारतिर पठाउनुहुन्छ। हरिद्वारमा गुरुदेवले कथा भनिराख्नु भएको छ। यो सुन्दर प्रसङ्ग भोलि बेलुकाको सत्रमा हामी श्रवण गर्नेछौँ भन्दै भोलि हाम्रो चौथो दिन, कथाको चौथो दिन भगवान श्रीकृष्ण प्राकट्यको सुन्दर कथा आउँछ। हजुरहरू सबैजना गोपिनी बनेर आउनु, राधे राधे। बाबाहरू पनि गोपी बनेर आउनु है। संस्कृतमा गोपी भनेको चाहिँ गो भनेको इन्द्रिय, पी भनेको पिउनु। जसले शरीरका 11 इन्द्रियद्वारा भगवानलाई माया गर्छन्, भगवानको भक्ति गर्छ भने त्यो व्यक्ति गोपी हो। गोपी न कुनै नारी हो न कुनै पुरुष हो। त हजुरहरू अलिकति माखन मिश्री ल्याउनु ल भोलि, राधे राधे। थाहा छ माखन मिश्री? सबै बिर्सियो। तपाईँहरूको घरमा गाई पालेको छ कसैले? दुध छ? चानै चाना परेको दही अनि दानै दाना परेको घिउ छ घरमा? अलिकति झिकेर कृष्णलाई चढाउनु भोलि ल्याउनु है। अब अरू त कर्ताले गरिहाल्नुहुन्छ के के। आज धेरै हाम्रा चेलीबेटीहरू दिदी यहाँ आउनुभएको होला अहिले होइन? के आउनुभएको छैन हौ? बाह्र बिसाबाट आउनुभयो, धेरै निकै लिएर आउनुभएको छ। त्योमध्ये यहाँ केही झोला हामीले पनि पाएका छौँ अहिले, पुरै ब्याग पाएको छ ज्ञानमालामा बाँड्ने भनेर। ठिकै छ। त भोलि ठिक कथा हाम्रो सुरु हुँदाखेरि कम्तीमा अब बिहानको पूजा गर्दा गर्दै अलिकति यसो प्रसाद ग्रहण गर्दा गर्दै 10 सवा 10 भइरहेको छ। 10:15 पछाडि हाम्रो कथा प्रारम्भ भएर 2:15 सम्म 4 घन्टाको प्रसङ्गमा हामी ठिक 1:30 बजेदेखि 2 बजेको सत्रमा भने धुमधामको साथमा नन्द महोत्सव, नन्दघर आनन्द भयो, जय कन्हैया लाल की, यो प्रसङ्ग भोलि आउनेछ। कृष्ण कथासम्म हामी भोलि प्रविष्ट हुनेछौँ। बालगोपालका सुन्दर प्रसङ्गहरू रहनेछन्। माखन मिश्रीको यहाँ खोलाइ बग्छ होला अब भन्दै आउनुहोस्। अब केही एउटा भजनको आनन्द लिँदै अनि त्यति बेरसम्म म प्रश्न तयार गर्नेछु। हजुरहरूले आजको जो ज्ञानमाला कार्यक्रमलाई सञ्चालन गर्नका निमित्त हामीलाई जो पुरस्कार, बडा सुन्दर पुरस्कार छ आजको, जसले पनि आजको पुरस्कार जित्नुहुन्छ एक एक ब्याग पाउनुहुन्छ पुरै। त्यहाँभित्र के छ हामीले हेरेको छैन र उहाँलाई पनि हामी केही समय पछाडि सम्मान गर्नेछौँ भन्दै आउनुहोस्। अब एउटा सुन्दर, मलाई भित्रैबाट फुर्ती जागृत हुँदैछ।
यो गाउने भजन मैले भनेको केही छैन, तर मलाई यसो लाग्दैछ त्यस्तै खालको भजन आउँदैछ यहाँबाट। ल सबैजनाले आनन्द लिनु। बोली भागवत भगवान की।
जय बजाउन।